तिमी कस्तो भन्ने, हे सबले मलाई सोध्न थाले मम्मी कहिले बन्ने।
गुरु सामु श्रीमतीले गुनासो दिँदो, भगवान जस्तो बुढो पाइछेउ के सुधार्न पर्यो।
निकै नै चर्चित कार्यक्रम इन्डियनीका लोक तथा दोहोरी चर्चित गायक छत्र साई र लोक तथा दोहोरी चर्चित गायिका काजल जोशीको पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी कार्यक्रम इन्डियनीका लोक तथा दोहोरी चर्चित गायक तथा इन्डियनीका सञ्चालक गायक छत्र साईले जानकारी दिएछ र आफ्नै श्रीमती काजल जोशीसँग आफूले भाग एकदेखि नै निरन्तर लाइभ दोहोरी इन्द्रेणी कार्यक्रमबाट गाउँदै आएको र पछिल्लो समय काजल जोशी र आफूले निरन्तर इन्द्रेणी कार्यक्रमबाट लाइभ दोहोरी र आफ्नो डेउडा गीतमा आफूहरूको भोकल रहेको भन्दै लोक तथा दोहोरी चर्चित गायक छत्र साईले जानकारी गराउनुभएको छ। आफ्नै श्रीमती काजल जोशी र आफूले निरन्तर इन्डियनी कार्यक्रममा गाएको लाइभ दोहोरीहरू पनि यतिखेर मिलियन मिलियन भ्युज पनि जान सफल भएको र दर्शक श्रोताहरूको यति धेरै माया र साथ आफूलाई पाउन सफल भएको भन्दा लोक तथा दोहोरी चर्चित गायिका काजल जोशी र लोक तथा दोहोरी चर्चित गायक छत्र साईले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय आफूले गाएको सबै जस्तो लाइभ दोहोरी र एल्बमको गीत पनि आफ्नो निकै उत्कृष्ट भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका काजल जोशीले जानकारी गर्नुभएको छ। आफूले इन्डियनी कार्यक्रमबाट पहिलोचोटि गाएको लाइभ दोहोरी भने मिलियन मिलियन भ्युज पनि जान सफल, दर्शक श्रोता र आफूलाई यति धेरै माया र साथ पनि पाउन सफल भएर आफू देश तथा विदेशको विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने पनि अवसर मिलेको र पछिल्लो समय आफूले चर्चित गायक छत्र साई र आफ्नो श्रीमानले गाएको गीत भने निरन्तर इन्डियनी कार्यक्रमबाट अगाडि बढ्दै आएको र आफूले गीत सङ्गीतमा पनि पहिलोचोटि इन्डियनी कार्यक्रमबाट आफूले लाइभ दोहोरी गाउने अवसर मिलेको छत्र साईसँग आफूले पहिलोचोटि गाएको लाइभ दोहोरी नै एक दिनमै मिलियन भ्युज गएपछि दर्शक श्रोताहरूको आफूलाई यति धेरै माया र साथ पाउन सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका काजल जोशीले जानकारी गराउनुभएको छ। चर्चित कार्यक्रम इन्डियनीबाट आफूले नियमित जस्तो लाइभ दोहोरी गाउँदै आएको र आफ्नो र चर्चित गायक छत्र साई भने आफ्नो डेउडा गीत पनि रहेको र आफूहरू सामाजिक सञ्जालमा आजभोलि आफूहरूले गाएको गीत निकै नै भाइरल र दर्शक श्रोताहरूको यति धेरै मनमुटु बस्न सफल भएको लोक तथा दोहोरी चर्चित गायिका काजल जोशीले जानकारी गर्नुभएको छ। आफूले निरन्तर गीत सङ्गीतमा लामो समयदेखि सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल र पछिल्लो समय आफूले निकै नै चर्चित कार्यक्रम इन्डियनीका अभिभावक कृष्ण कँडेलले नै आफू र चर्चित गायक छत्र साईको बिहे गर्नलाई आफूहरूलाई निकै नै ठुलो सहयोग रहेको र गायक कृष्ण कँडेल र आफूहरूले।